दर्शकवृन्द नमस्कार, तपाईलाई पुनः एकपटक स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकवृन्द, आज पुनः एकपटक हामी भाइरल कालझाँक्रीकोमा आइपुगेका छौँ। केही दिन पहिला
होमा
भरतपुरमा एकजना युवकले आत्महत्या गरेको थिए। यस विषयमा ती युवकको आत्महत्यालाई लिएर सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा भएको थियो र त्यसमा केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले हत्या नै भएको र एउटा प्रतिष्ठित व्यक्तिलाई चाहिँ नाम तोकिएको कारण यतिखेर त्यो वास्तविकता हामीलाई जान्न मन लाग्यो। उनको आत्मा तानेर आज हामी कालझाँक्रीकोमा लिएर आउँछौँ र उहाँसँग सोध्नेछौँ आखिर किन उनको मृत्यु भयो, के कारण उनले आत्महत्या गरे। मात्र 24 वर्षका ती युवक त्यतिखेर जागिर गर्दथे, उनले एकपटक अवार्ड पनि जित्न सफल भएका थिए। आखिर यस्तो राम्रो हुँदाहुँदै उनले किन आत्महत्या गरे? यी यावत प्रश्न हामी ती व्यक्तिको, ती युवकको आत्मा कालझाँक्रीमा लिएर तान्नेछौँ र उहाँसँग सोध्नेछौँ। ठिक छ गुरु, ध्यान भइसक्यो, तपाईँले हेरिसक्नुभयो।
भइसक्यो।
जस्तो यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेछ ती युवकको फोटो होइन, के लाग्छ तपाईँलाई? तपाईँको दिव्य दृष्टिले के देख्नुभयो? उनी के कारण चाहिँ उनले आफै आत्महत्या गर्न पुगे, देहत्याग गर्न पुगे, के कारण चाहिँ देख्नुभयो तपाईँले?
यो चाहिँ कस्तो रहेछ भने अब सबसे भन्दा ठुलो कुरो चाहिँ ऋणको तनाव है। मान्छेलाई ऋण भएपछि न यता तिरौँ यता हुन्छ उताबाट हुन्छ भनेपछि त मान्छेलाई लास्ट के हो भन्दाखेरि त त्योभन्दा मरौँ भन्नेतिर नै लाग्छ नि त। तर मान्छे कसरी मर्छ, त्यो आत्महत्या कसरी गर्छ भन्ने कुरा चाहिँ अब खै अहिलेसम्म लगभग लगभग हुन त मान्छेहरू केले मर्छ, कोही केटीको तनावमा मर्छ, कोही ऋणको तनावमा मर्छ, कोही के को तनावमा मर्छ है।
हजुर।
तर मर्न चाहिँ मर्दो रहेछ क्या मान्छेहरू आफसे आफ झुन्डेर। तर उसलाई चाहिँ अलिकति तनावै थियो। तनाव गर्दाखेरि मैले अब गर्नुपर्ने कुराहरू केही सकिएन, अब त्योभन्दा बेस्ट त बरु मर्नै भनेर चाहिँ उसले अलिकति
ए भनेपछि उनले अन्तिम विकल्प चाहिँ मृत्यु नै रोजे।
अन्तिम विकल्प चाहिँ अब मर्नुपट्टि नै बुद्धि रोजे। त्यही कारणले चाहिँ अलिकति उहाँको तन मन होइन, उहाँले गर्न खोजेको विचार होइन, अब बच्चा अवस्थै भनौँ न, अब धेरै उमेर गएका पनि होइनन्, यस्तो उमेरमा उसलाई कसरी तनाव भयो, कसरी के भयो, अब यस्तै तनावमा ऊ जानु पर्यो र अलिकति उसको मोडले चाहिँ त्यही अब के गर्ने त, विकल्प त्यही नै रोज्यो उसले होइन।
जस्तो यो भनिन्छ नि गुरु, सानो सानो उमेरमा मृत्यु हुँदा अथवा अविवाहित हुँदाखेरि मान्छेहरू चुडेलहरू बन्छ भनेर, यो भाइको आत्मा चाहिँ चुडेल बन्छ?
चुडेलहरू त बनिसकेछ नि,
बनिसक्यो
बनिसकेछ, चुडेलहरू बनिसकेको छ।
भनेपछि त्यो आत्माले दुःख दिन्छ होला होइन?
तर तपाईँ आत्माले चाहिँ दुःख दिइरहेछ,
अब दिन्छ,
अब दिन्छ।
के गर्नुपर्छ त्यसको लागि?
मलाई त दुःख दिइसकेको छ हो यो। म त बाबु साह्रै कलिलो उमेरदेखिको पहिला पनि धेरै कष्ट कष्ट दुःखले दुःख त गरे, तर दुःखको मलहर चाहिँ पाउन सकिनँ भन्छ त हौ। म त मेरो आत्मामा चढिसकेछ हो त हौ। अझै सोध्दै खोज्दै जा है, मेरो घर परिवारमा राम्रो सुब्बे गराउनु, घर परिवारमा पनि राम्रो होस्। मलाई त ऋणको तनावले गरेर, कुनै सङ्घ संस्थाको तनावले गरेर मेरो अकालमा मृत्यु भयो है।
के छ यहाँ त आरोप लागिरहेछ नि प्रभु, प्रतिष्ठित व्यक्तिलाई आरोप लगाइरहेछ, उसको कारणले मृत्यु भयो भन्छ, हो कि होइन त प्रभु? लो परमेश्वर।
हो त हौ बाबु, मलाई त म त हेर्दै लैजा बाबु, जो मर्ने मान्छे बोल्दैछु, भाइ बोल्दैछु है। म त दुःख छ अहिलेसम्म, मलाई केही गराएको छैन, घर क्रिया पित्तमा पनि केही कुलहरू चढाएको छैन, मैले ज्ञान पाएको छैन। त्योभन्दा पहिला पनि मलाई धेरै कष्ट थियो बाबु।
भनिदिनु पर्यो प्रभु, भनिदिनु पर्यो।
मलाई अहिलेसम्म दुःख छ है, म यसै गरी मलाई एउटा कुनै हेर्दै लैजा बाबु, म अहिलेसम्म तर्पेर हिँडेको छु है बाबु, म त बाबु तर्पेर हिँडेको छु है। खै त हो मेरो घर कार्यमा पनि पितृहरू राम्रो बुझाउनु, मैले लगेको, मैले राखेको,
ल प्रभु बताइदिनु पर्यो, मर्नुपर्ने कारण चाहिँ के थियो? ऋणै मात्र हो र?
भन्छस् भने कुलथानीहरू पनि राम्रो बुझाएको देखिँदैन त हो बाबु।
मुक्ति पाउन चाहिँ के गर्नु पर्ला त?
अहिले त म त लहरामा छु, जङ्गलमा छु, भिर पाखामा छु, तडपाई तडपी मर्ने बेलामा पनि भन्छस् भने आ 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
दर्शकवृन्द, ती युवकले कसरी मरे भनेर उहाँले देखाइरहनु भएको छ। पानी खानु पाएन भन्ने सम्भवतः त्यो मर्ने बेलामा कसरी तड्क्यो भनेर उहाँले देखाइरहनु भएको छ।
मेरो घर परिवारमा पनि सबैजनालाई राम्रो छैन, सुखै छैन अहिलेसम्म मेरो त। हेर्दै लैजा बाबु, मलाई जबसम्म पाटी पौवा चौतारा बनाएर मेरो घरको पितृहरू जबसम्म मान्दैनस् तबसम्म म यत्तिकै दुःख दिएर जान्छु। म त मरेको पितृ बोल्दैछु है। कलिलो उमेरमा मेरो अकालैमा ज्यान जानु पर्यो त हो बाबु। मलाई ऋणको र ऋण पनि थियो मेरो, घरको चिन्ताहरू पनि थियो है बाबु। एकचोटि होइन, दुईचोटि होइन, मलाई दुश्मन पनि लाग्यो भन्छ है। दुश्मनले पनि घेरो। म त अहिले बाबु हेर्दै लैजा भिर पाखामा छु है, मलाई शान्ति छैन।
ए सबै कुरा खोल्दै ल्याउनु होला, सबै कुरा खोल्दै ल्याउनु होला। त्यो मान्छेको हो कारण के हो बताइदिनु होला।
हात पनि
मजाले मर्नुपर्ने कारण के थियो, लिनुपर्ने कारण के थियो, आत्महत्या गर्नुपर्ने कारण के थियो? ऋणै मात्र हो कि यहाँ एकजना व्यक्ति फँसिँदैछ,
कारण त भन्छस् भने बाबु मलाई तनाव भयो, म के गरौँ कसो गरौँ, मैले नखाने खाइहालेँ, म बिस्तारै बिस्तारै तिर्छु भन्दा पनि मलाई जबरजस्ती नै चढायो बाबु भन्छ त हो। त्यही तरिकाले गर्दाखेरि मलाई
एउटा मन्त्रीसम्मको नाम आएको छ हजुर। ल हो कि होइन त? मन्त्रीको हात छ कि छैन त?
के गरौँ आएको छ त हो बाबु। त्यसले त्योभन्दा पहिला पनि काम कार्यमा पनि राम्रो सिक्दै गराएको थियो हौ। एउटा कुनै भागमा पनि जित्दै खेल्दै पनि आएको देख्छु त हो म त।
त मन्त्रीले पो मार्यो भन्छ त। दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
अब त म त बाबु मन्त्रीले होइन,
मन्त्रीले मारेको त, मन्त्रीको कारणले मरेको हो त?
मैले त्यही भन्दैछु बाबु, अब कसले के भयो कसो भयो त्यो आत्माले एकदम शान्ति पाएको छैन, मार्न त मारेकै हो भन्छ त हो बाबु।
लु दर्शकबिन, ती युवक चाहिँ जसरी मरे पनि वास्तवमा कारण भने ऋणकै कारणले मर्ने
यस्तै यस्तै भएर ऊ अकालमा मरेका छ है, अहिलेसम्म राम्रो सुब्बे छैन भन्छ हो बाबु। पनि हो, हामी त डुल्दै खेल्दै आउँछौँ, हामी त आगोमा नाच्छौँ पानीमा नाच्छौँ, हामी त हेर्दै म त जलपर झाँक्री जलपर सिकारी हौ त बाबु।
युवक चाहिँ अहिले उहाँको छ उहाँले अझै राम्रोसँग बताइदिनुहुन्छ।
अबदेखिको सुन्दै लैजा हौ बाबु, हामी त डुल्दै खेल्दै आउँछौँ हौ। मेरो घर भन्छस् भने पूर्वतिर ढोका छ, त्यहाँदेखि हो अलिकति बाटो मासतिरपट्टि घर रहेछ त हो बाबु। यो पश्चिममा एउटा ढोका फर्केको छ भन्छ है बाबु। त्यहाँ त धेरै धेरै कष्ट कष्ट कर्महरू पो देखिन्छ त हो। हामी त हेर्दै लैजा बाबु, घर परिवारमा पनि सुबे नष्ट धष्ट भएर गएको छौँ है। अहिलेसम्म बाबु मेरो केही पनि गराएको देखिँदैन भन्छ है बाबु। हेर बाबु, एकचोटि यसरी नै सोत्ता सोत्ता गरौँ, म के गरौँ कसो गरौँ, घर घेरा हाल्न आयो, म अब के गरौँ भनेर उसको आत्मा आफैले आफ्नो जीवनकालदेखिको उसले फाल्न पर्यो है बाबु।
दर्शक, अब हामी गुरुलाई सोध्नेछौँ। उहाँ अहिले लगभग लगभग आइसक्नु भएको छ फर्ममा। के गुरु वापस आइसक्नु भएको? के छ गुरु, तपाईँको ध्यानले तपाईँको चिन्ताले त हामीले अलिअलि मात्र बुझ्यौँ। उन चाहिँ ती युवक ऋण तनावले चाहिँ उनको मृत्यु भयो, धेरै सोच्दा सोच्दा पनि नसकेर उनले मृत्युको बाटो रोज्यो भन्ने खालको चाहिँ तपाईँको चिन्तामा आयो।
अब
अझ राम्ररी क्लियर भनिदिनु त के हो वास्तवमा?
कोही मान्छे त्यस्तै या मृत्यु नै हुनका कारण चाहिँ के हो भने म मृत्यु हुन्छु, म पैसाको लागि या कसैको छोरी चेलीको लागि, छोरी अब केटीकै लागि म मर्छु भनेर चाहिँ कसैले पनि भनिँदैन। हाम्रो पनि ऋण हुन्छ, सबैको ऋण हुन्छ, ऋणले नै मान्छे मर्दैन है। जब ऋण भनेको एक दिन एक दिन तिरिन्छ त्यो भनेको, तर मान्छेको दिन दशाले नै गएको यो ऋण कसैले
भनेपछि न्यु मात्र हो ऋण,
त्यो मात्रै। अब कुनै मान्छे मऱ्यो
उनको दिन दशा त्यति नै हो।
भने लु तैँले बेलुका यसो त्यो बाख्राको मासुको हड्डी खाएको थिइस्, उसको मृत्यु नै त्यतिसम्म छ। अब उसले भनेका छन् मासु खाएर चाहिँ त्यो हड्डी अड्केर चाहिँ मऱ्यो भन्नेतिर पनि लाग्छन् है।
ए
तर मृत्युको अभाव भन्छन् क्या, यी भनेको चाहिँ कस्तो हुन् भने उसको मृत्यु त्यहीँसम्म थियो, उसले गर्न पाएको, उसको थियो ऋण, तनाव थियो, टेन्सन थियो उसलाई। योभन्दा मन्त्री सन्त्री उसले अब उसको होइन तडपायो होइन,
त्यही त म सोध्नु खोजेको थिएँ गुरुजी, के हो यहाँ मन्त्रीको नाम समेत आइरहेछ, उनलाई चाहिँ पैसा दिएको भनेर त्यो आयो कि खुल्यो कि खुलेन?
आइरहेका छन् उसलाई मार्न चाहिँ दुःखले मरेको हो है, दुःखले नै गएको हो, ऊ तडपेरै मरेका हुन्, गर्न चाहिँ गरेका हुन् होइन। हुनु त मान्छेलाई तनाव किन हुँदैन, मान्छे भएर जन्मिसकेपछि एउटा न एउटा तनाव चाहिँ सबैलाई नै हुने हो।
जस्तो गुरु अघि तपाईँले भन्दै हुनुहुन्थ्यो
तर तनावमै म मर्छु भन्ने चाहिँ हुँदैनन् है।
आत्मा चुडेल बनिसक्यो, अहिले भौतारिरहेछ भन्दै हुनुहुन्थ्यो।
अहिले अब भौतारिरहेछ भनौँ न, अब गर्न सकेको कोही छैन, ऊ आफै आएर बोल्छ म तडपे तडपी मरेँ, म यस्तो भएँ उस्तो भएँ, अब के गर्ने कसो गर्ने, मेरो घर कार्यमा राम्रो छैन, सुब्बे छैन, मैले गरेको कार्यहरू राम्रो भएन, मैले गर्न पाइनँ, गरेको कामहरू मेरो सबै ध्वस्त नष्ट भएर गयो, अब म यसलाई के गर्ने भन्नेतिर लागेछ, तडपिराखेका छन् आत्माहरू चाहिँ।
भनेपछि समग्रमा अड्किरहेको छ भनेर बुझ्नु पर्यो होइन। ठिक छ दर्शक, हामी यतिखेर गुरुको अन्तिममा छौँ, उहाँसँग कुरा गरिसकेका छौँ।
समग्रमा अड्किरहेछ र गरेको कामहरू कार्यहरू सफलताहरू होइन पाएको छैनन्।
गुरु हामी अन्तिममा छौँ। जस्तो तपाईँले यो विधि कार्यहरू गरिरहनु भएको छ, अब धामी बिजुवा अहिलेको 21औँ शताब्दीमा होइन धेरैजनाले आलोचना पनि गर्छ, तपाईँको विरोध पनि हुन्छ, केही भन्नु छ दर्शकवृन्दहरूलाई?
अब म चाहिँ के भन्छु भने पहिला जुजुबाजेदेखिको पुर्खादेखिको धामी झाँक्रीले नगरिकन त्यो बिमारी निको हुँदैन थियो है। डक्टरले करोडौँ लाखौँ सम्पत्ति अहिले लुटेर अब खान्छन् होइन, कति प्रायः जस्तो अब त्यो भएर हिँड्छन्। अब कति प्रायः जस्तो डक्टरलाई अब 4-5 लाख 6-7 लाख दियो भने तपाईँको त्यसमा केही हुँदैन। अब हामी धामी झाँक्रीहरूबाट पनि आश दिनु पर्यो, हाम्रो पनि अब कुनै पनि होइन लागु भागु सम्बन्धी गर्ने हो, हामीले भित्रै सम्बन्धी गर्ने भन्ने पनि छैनन्। अब भित्र सम्बन्धी हामी सक्दैनौँ, क्यान्सर सम्बन्धी अब भित्रको कुनै घाउ सम्बन्धी हामी गर्न सक्दैनौँ।
जो
हामीले गर्ने भनेको लागु भागु सम्बन्धी जङ्गली लागु समग्रमा गर्ने हो।
समग्रमा भनौँ न नदेखिएको बिमार तपाईँहरूले गर्नुहुन्छ।
किनकि ती बिमारीहरूलाई चाहिँ अब जङ्गली लाग्यो, जङ्गली लागेर डक्टरले गर्ने होइन, सुई हानेर मान्छे मर्छन्। किनभने उनीहरूलाई थाहा हुँदैन कि हामीले गर्ने बिमारी डक्टरलाई थाहा हुँदैन, डक्टरले गर्ने बिमारी हामीलाई थाहा हुँदैन। अब म चाहिँ जो पनि मेरो भक्तजनहरूलाई म के भन्छु भने देश विदेश अब जहीँसुकैबाट मेरो भिडियो लाइभहरू हेर्नुहुँदैछ होइन, उहाँहरूलाई चाहिँ म के भन्छु गलत कमेन्टहरू नगरिदिनु होला। हुन त चाहे अब उहाँ होइन खुसी भए अब राम्रो लागे हेर्नु होला, अब नराम्रो लागे नहेरिदिनु होला है।
जस्तो तपाईँलाई सम्पर्क गर्नु पर्यो भने के छ नम्बर?
अब सम्पर्क गर्नु पर्यो भने अब त्यही हो, स्क्रिनमा नम्बर हुन्छ, त्यो नम्बर कन्ट्याक्टबाट चाहिँ हजुरहरूले सम्पर्क गर्नु सक्नुहुनेछ। अब जस्तो मेरो वाट्सएप पनि छ, इमो पनि छ होइन, मेसेन्जर भाइबर सबै छ है।
तपाईँको वाट्सएप इमो के के छ? ठिक छ
अब देश विदेश कतार कहीँ कतैबाट अब कसैले
गुरु, जोखानाहरू पनि हेर्नुहुन्छ?
देश विदेशबाटको अब एउटा कुनै जानकारी दिउँला हजुरहरूलाई है। त्यहाँबाट चेक गर्दाखेरि चाहिँ कसरी भने पहिला सुरुमा फोनबाट मान्छे देखाउनुपर्छ है, फेरि विदेशबाट चाहिँ। अब किनकि उनीहरूको अब नेपालमा कोही मान्छे छ भने उहाँहरूलाई पठाउन सक्नुहुनेछ। यदि होइन विदेशबाट कसैलाई कसैले पीडित भएर गरेका छन् भने फोनबाट चाहिँ उहाँहरूले भिडियो कल गर्नु पर्यो। अनि उहाँको म पहिला हेरिदिन्छु के रहेछ कसो रहेछ भनेर है। अनि त्यो हेरिसकिसकेपछि अनि
तपाईँ छुट्याउन सक्नुहुन्छ तपाईँले गर्ने र डक्टरहरूले गर्ने?
सबै सकिन्छ। हामीले गर्ने लागु भएको म छुट्याउँछु, डक्टरले गर्ने डक्टरले नै अब डक्टरको हो भनिदिन्छु होइन, डक्टर
तपाईँ भन्नु सक्नुहुन्छ कि सक्नुहुन्न? यदि डक्टरले गर्ने छ भने डक्टरले तिर लैजाऊ भनेर भन्नुहुन्छ?
म भनिदिन्छु। कति प्रायः जस्तो अब डक्टरले हामीले हेर्ने बित्तिकै चाल पाउँछु कि यो बिमारी डक्टरले गर्ने हो यो बिमारी मैले गर्ने हो भनेर हामी छुट्याउँछौँ है। अनि म त्यो पनि म भनेको छु, मैले विदेशको कुरा गर्दैछु है, कुनै जानकारी एउटा दिएको। अनि त्यहाँदेखिको उहाँहरूले जुन उपचार गर्दाखेरि जोखाना हेरिसकेपछि चाहिँ फेरि यहाँ हामीले कुनै पनि सामग्रीहरू यहाँ हामीले ठिक पारेर उहाँ पनि ठिक पारेर हामीले दुई प्रत्येक समाजबाट चाहिँ हामीले यहाँबाट गर्न सकिन्छ है, देश विदेशकोलाई चाहिँ। किनकि यहाँ मान्छे त्यो तरिकाले हामीले मैले गर्न सक्छु म चाहिँ होइन, सुविधा
देश विदेशमा बसेकोलाई चाहिँ त्यो खालको सुविधा छ। ए
जस तपाईँ आफूले नसक्ने कुराहरूलाई चाहिँ म सक्दिनँ भनेर पहिले भनिदिनुहुन्छ।
छ। अब यो नसक्ने कुराहरूलाई चाहिँ म पहिल्यै भनिदिन्छु होइन, सक्ने कुरालाई चाहिँ सक्ने। अब जो पनि त्यही त हो नि, नसक्ने कुरालाई त जसले पनि पहिले म सक्दिनँ भनिहालिन्छ नि।
होइन, कतिपय ठाउँमा चाहिँ के छ भने नि, जस्तो तपाईँको नसक्ने कुरालाई पनि कसैले पुन्युले डाम्ने, कसैले डाडुले डाम्ने, कसैले हँसियाले डाम्ने, कसैले केले डाम्ने गर्छन् नि त। तपाईँ त त्यो गर्नुहुन्न नि त, सक्ने चाहिँ गर्नुहुन्छ।
त्यो यस्तो हो, अब हामीहरूले नगर्ने केही पनि छैन। पुन्युमा आगो खाने, डाम्ने, सिसामा हिँड्ने, अब ढुङ्गामा ऊ गर्ने भन्ने पनि हुन्छ कि, तर त्यस्तोहरू त गरिँदैन।
ठिक छ, ठिक छ गुरु, ठिक छ गुरु। अब हामी अन्तिममा छौँ, केही सन्देश दिन चाहनुहुन्छ?
अब के सन्देश दिनु, केही न केही मैले भने त देश विदेश अब कता कता होइन, हेर्नेलाई त्यही अब।
हस् गुरु, समय दिनुभयो, धन्यवाद।
ल।
के सन्देश दिनु?